यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रधान न्यायाधीश दीपकराज जोशी अस्वीकृत, जोशीको पक्षमा 10 मत, प्रमुख प्रतिपक्षी काङ्ग्रेसले गर्यो मतदान प्रक्रिया बहिष्कार।
सभामुख कृष्ण बहादुर महराको भूमिकाप्रति नेपाली कंग्रेस असन्तुष्ट, संसदमा बोल्न नदिएको आरोप।
भदौको पहिलो साताभित्र नेकपा तल्ला तहसम्म एकता टुङ्गिने, कार्यदलका संयोजकलाई छिट्टै एकता सक्न निर्देशन।
दोस्रो एकदिवसीय क्रिकेटमा नेदरल्यान्ड्सलाई नेपालबाट 217 रनको लक्ष्य प्रस्तुत, नेदरल्यान्ड्स जवाफी ब्याटिङ गर्दै।
र अत्याधिक गर्मीका कारण युरोपको जनजीवन प्रभावित, तापक्रम अझै बढ्न सक्ने मौसमविदहरूको अनुमान।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेकपा संसदीय सुनवाई समितिको इतिहासमा नेपालको संसदीय सुनवाई समितिको इतिहासमा प्रधान न्यायाधीशमा सिफारिस भएको व्यक्तिलाई पहिलो पटक अस्वीकृत गरिएको छ। संसदीय विशेष सुनवाई समितिको 2/3 प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीलाई अस्वीकृत गरेको हो।
संसदीय विशेष सुनवाई समितिको बैठकले 2/3बाट प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीलाई अस्वीकृत गर्यो, तर प्रधान न्यायाधीशमा सिफारिस जोशीलाई स्वीकृत गर्ने पक्षमा 0 भोट पर्यो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले मतदान प्रक्रिया सुरु हुनु अघि नै बैठक बहिष्कार गरेपछि सुनवाई समिति मतदान प्रक्रियामा गएको थियो।
यो समितिका चारजना माननीय सदस्यहरू जुन कि नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ, उहाँहरूले आफ्नो राय समेत दिइसक्नु भएको छ, छलफलमा सहभागी भइसक्नु भएको छ। अब बहिष्कार भन्ने हो भने बहिष्कार त मैले देखिनँ, किन सबै काम कारवाहीमा उहाँ संलग्न हुनुभएको कारणले बहिष्कारका बेला संज्ञा दिने नदिने आफ्नो ठाउँमा होला।
प्रधान न्यायाधीशमा सिफारिस जोशीलाई सुनवाई सकिएको 8 दिनपछि समितिले मतदानबाट अस्वीकृत गरेको हो। साउन 10 गते संसदीय सुनवाई सकेका जोशीले सुनवाई समितिमा चित्त बुझ्दो जवाफ नदिएको शैक्षिक प्रमाणपत्र र कार्य सम्पादनलाई कारण बनाउँदै प्रधान न्यायाधीशमा अस्वीकृत गरेको हो। नेपाल कम्युनिस्ट पार्टीले प्रधान न्यायाधीशमा जोशीलाई अस्वीकृत गर्नुका 5 कारण समेत दिएको छ।
उपरोक्त तथ्य र कारणहरूसहित नेपालको प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका मान्य दीपकराज जोशीको उक्त सिफारिसलाई सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 नियम 26(5) बमोजिम अस्वीकृत गर्ने हाम्रो मत र धारणा समिति समक्ष हामीले प्रस्तुत गरेका छौँ।
2/3ले प्रधान न्यायाधीशमा सिफारिस भएका व्यक्तिलाई अस्वीकृत गर्नु न्यायालयमाथिको हस्तक्षेप भएको कंग्रेसले प्रतिक्रिया दिएको छ।
संवैधानिक परिषदले निर्णय गरेको कामु प्रधान न्यायाधीश दीपकराज जोशीलाई नियुक्त गर्ने जुन निर्णय थियो त्यसलाई बिना कारण र आधार दुई तिहाई बहुमतको आधारमा यो समितिले अस्वीकृत गर्ने जुन निर्णय गरेको छ त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा सम्पूर्ण मुलुकवासीलाई म जानकारी गराउन चाहन्छु।
15 सदस्यीय समितिमा संघीय समाजवादी फोरम र नेकपाका सांसद गरी 2/3 छ। प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीको संसदीय विशेष सुनवाईबाट नाम अनुमोदन नभएसँगै प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहनु भएको संवैधानिक परिषदमाथि नै प्रश्नचिन्ह तेर्सिन थालेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, सिंहदरबार, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भानुभक्त ढकाललाई कानुन मन्त्रीमा नियुक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज नेता ढकाललाई कानुन मन्त्रीमा नियुक्त गर्नुभएको हो। बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न जाने नेपाली चेलीको अस्मितासँग जोडिएको विवादित अभिव्यक्ति दिएपछि यस अघिका कानुन मन्त्री शेरबहादुर तामाङले राजीनामा दिनुभएको थियो। प्रधानमन्त्री ओलीले आज नै महोत्तरीका 4का सङ्घीय समाजवादी फोरमका नेता डाक्टर सुरेन्द्र यादवलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गर्नुभयो। यादव स्वास्थ्य मन्त्रीमा नियुक्त भएपछि पद्मा अर्याल भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रीमा बढुवा हुनुभएको छ।
नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीको आजै शपथ ग्रहण भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेको छ। कंग्रेसले सबै दलको साझा व्यक्ति बन्न नसकेको भन्दै सभामुख महराको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेको हो। आज बसेको कंग्रेस संसदीय दलको बैठकमा सांसदहरूले नियमावली विपरीत बिहिबारको बैठकमा आफूहरूलाई बोल्न नदिएको आरोप लगाएका हुन्। मन्त्रीहरूले बोलेपछि प्रश्नोत्तर गर्न पाइने व्यवस्था हुँदाहुँदै पनि सभामुख महराले बैठकमा आफूहरूलाई बोल्न नदिएको भन्दै सभामुख महराको ध्यानाकर्षण गराउने निर्णय पनि गरिएको पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो।
सभामुख सबैको साझा बन्नुपर्दछ र सभामुखले अब सत्तापक्ष र प्रतिपक्ष सबैलाई मिलाएरै सदन सञ्चालन गर्ने हो, बैठक सञ्चालन गर्ने हो भनेर पनि हामीले सभामुखलाई चाहिँ टेलिफोनबाट जानकारी गरायौँ र अब सभामुखसँग पनि हामीहरूले फेरि थप छलफल गर्नेछौँ। र अहिले सदनमा उठाउने विभिन्न विषयहरूको बारेमा खास गरेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण र यो सङ्कल्प प्रस्तावहरू पनि नेपाली काङ्ग्रेसले विभिन्न विषयहरूमा अगाडि बढाउनेछ।
बिहिबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रामबहादुर थापाले बोलेपछि कंग्रेस सांसदहरूले मन्त्रीसँग प्रश्न गर्न माग गरेका थिए। तर सभामुख महराले मन्त्रीसँग प्रश्नोत्तर गर्ने छुट्टै व्यवस्था रहेको भन्दै बैठक अघि बढाएपछि कंग्रेसले बैठक बहिष्कार गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीले तल्ला तहका कमिटी पनि भदौको पहिलो साताभित्रै एकीकृत गरिसक्ने भएको छ। पार्टीका दुई अध्यक्षको निर्देशनमा कार्यदलका संयोजकलाई छिट्टै एकता सक्न निर्देशन दिइएको छ।
जेठ 3 गते एकीकृत भएर बनेको नेपाल कम्युनिस्ट पार्टीले जनवर्गीय संगठन एकीकरणको अन्तिम मिति भदौ 5 गतेलाई तोकेको छ। नेकपाले जनवर्गीय संगठन एकीकरणको लागि छुट्टै कार्यदल गठन गरेको थियो। 3 महिनामा सक्ने भनिएको एकतालाई नेकपाले भदौको पहिलो सातामा सक्ने तयारी गरेको छ। बिहिबार गरिएको निर्देशनमा नेकपाका महासचिव विष्णु पौडेलले 8वटा कार्यदललाई साउन 25 भित्र आफ्नो प्रतिवेदन बुझाइसक्न निर्देशन दिएका छन्।
म बालुवाटारमा गएर प्रधानमन्त्री तथा अध्यक्ष, अर्को अध्यक्ष र महासचिव बसेर हामीले एउटा सर्कुलर आज जारी गरेका छौँ। अब यो महिनाभित्रमा नै सबै प्रदेशहरू, जिल्लाहरू र स्थानीय तहसम्म विभिन्न जनसङ्गठनसम्म कार्यदलबाट रिपोर्ट लिने र भाद्र 5 गते भित्र सम्पूर्ण एकता प्रक्रिया तलसम्म सम्पन्न गरेर अनि तल नेताहरू गाउँमा जाने र पार्टीका नीति योजना कार्यक्रमहरू जनतालाई बुझाउने।
निर्देशन अनुसार भदौ 5 गतेभित्र प्रदेश र जिल्ला कमिटीहरूको एकीकरण सम्पन्न हुनुपर्नेछ। त्यसपछि भदौ 15 गतेभित्र जनवर्गीय संगठनको केन्द्रीय कमिटीको एकीकरण गरी पहिलो बैठक बस्नुपर्नेछ। एकीकरणबाट गठन हुने जनवर्गीय संगठनका केन्द्रीय कमिटीमा संयोजक र आवश्यकता अनुसार सहसंयोजकहरू रहने व्यवस्था गरिएको छ। कार्यदलले कमिटीको कुल संख्याको बढीमा 1/3 हुने गरी सचिवालय र बढीमा 9 सदस्य हुने गरी कार्यालय सिफारिस गर्ने आदेश पनि दिएको छ।
अहिले एउटा संक्रमण जस्तो छ हाम्रो पार्टीको लागि। केन्द्रमा एकता भएको छ, तलसम्म एकता पुगेको छैन। कता कता लथालिङ्ग जस्तो भएको र यही मौका छोपेर प्रतिक्रियावादीले हामीमाथि हमला अलि बढाउने, चाहिने कुरामा नचाहिने कुरामा सबै कुरामा घेराबन्दी गर्ने जो कोसिस भएको छ, हाम्रो राष्ट्रिय एकता र स्वाधीनतालाई, हाम्रो अन्तर्राष्ट्रिय दायित्वलाई बुझेर यो एकता गरिएको हो।
तल्लो तहसम्मको एकता सम्पन्न भए पश्चात प्रदेश, जिल्ला र स्थानीय तहबाट रिपोर्ट लिई गाउँ गाउँमा गएर पार्टीका नीति नियम र योजनाहरूमा जनतालाई थप प्रष्ट बनाउने नेकपाले जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।
तत्कालीन नेकपा एमालेबाट विजयी भएका धनबहादुर बुढाले राजीनामा दिएर उपनिर्वाचन गर्ने कुरा अमान्य हुने डोल्पाका युवाहरूले बताएका छन्। डोल्पामा उपनिर्वाचनको चर्चा चल्दै गर्दा डोल्पाका युवाहरूले उपनिर्वाचन संविधान विपरीत भएको बताएका छन्।
2074 सालको प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित भएका सांसद धनबहादुर बुढाको राजीनामाको चर्चाले डोल्पाका युवा आक्रोशित बनेका छन्।
वामदेव गौतमलाई सांसद बनाउन बुढाको राजीनामा हुने चर्चा चलेपछि डोल्पाका युवाहरू निर्वाचन रोक्नतर्फ केन्द्रित भएका छन्। राजधानीमा पत्रकार सम्मेलन नै गरेर डोल्पाली युवाहरूले जसरी पनि उपनिर्वाचन हुन नदिने बताएका छन्।
यदि यो केसलाई रोक्न सकियो भने चाहिँ समग्र डोल्पाको फाइदा र घाटाको लागि चाहिँ कुरा नगरौँ। देशमा चाहिँ नेपाली जनताको जो आशा र भरोसा छ, जो किसिमको गुड गभर्नेन्सको 5 वर्षमा चुनाव हुने एक किसिमको सिस्टमेटिक यो संविधानको पालनाको होइन किसिमको आशा र भरोसालाई चाहिँ जोगाइराख्न सकिन्छ कि भन्ने किसिमले चाहिँ हामीले यो पत्रकार सम्मेलन गरेका हौँ।
तत्कालीन नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 1 मा हार बेहोरेका थिए। क्षेत्र नम्बर 1बाट नेपाली कंग्रेसबाट उम्मेद्वार बनेका सञ्जय गौतमले 44,829 र वामदेव गौतमले 44,076 मत ल्याएका थिए। निर्वाचनमा हार बेहोरेपछि कुनै पनि भूमिकामा सक्रिय नरहेका गौतमलाई पुनः उम्मेद्वार गराउने चर्चा चलेसँगै डोल्पाका युवाहरूले चुनावमा हारेको व्यक्तिलाई व्यक्तिगत र पार्टीगत स्वार्थको लागि पुनः उम्मेद्वार बनाउन लागि दावी गरेका छन्।
राजीनामा नहोस् र एउटा चाहिँ नेपाली जनताको चाहिँ भरोसा र आशा नटुटोस्, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा एउटा चाहिँ यो कालो धब्बाको रूपमा होइन, यो चाहिँ बर्दियाबाट हारिसकेपछि यो वामदेव गौतमलाई डोल्पाबाट जिताएर ल्यायो भन्ने किसिमको एउटा चाहिँ एउटा इतिहासमा कालो धब्बा नलागोस् भन्ने तरिकाले चाहिँ हामीले यो पत्रकार सम्मेलन गरेको हो।
भारी बहुमतले विजयी भएका सांसद धनबहादुर बुढालाई विभिन्न स्वार्थका निम्ति हटाउन खोज्नु डोल्पाली जनताले दिएको मतको अपमान हो भन्दै युवाहरूले लोकतन्त्र र स्वाभिमान बचाउन आफूहरू निरन्तर लडिरहने चेतावनी समेत दिएका छन्। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। चीन सरकारको सहयोगमा निर्माण हुने दरबार हाई स्कुल भवनको शिलान्यास भएको छ। 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त भएको दरबार हाई स्कुल पुनर्निर्माणका लागि आज शिलान्यास भएको हो। चीन सरकारको सहयोगमा पुनर्निर्माण हुने भनिएको भवनको शिक्षा तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल र नेपालका लागि चिनिया राजदूत यु होङ संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। 2074 साउन 15 गते दरबार भवन पुनर्निर्माणका लागि परियोजना कार्यान्वयन सम्झौता भएको थियो। 4200 वर्ग मिटर क्षेत्रमा रहेको दरबार हाई स्कुलले 4 तले भवनमा 40 कोठा हुने बताएको छ। भूकम्प प्रतिरोधी भवन 20 महिनामा निर्माण सम्पन्न हुनेछ। एक नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेशको सामाजिक विकास संस्थाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश गरेको छ। प्रदेश सभाको आज बसेको बैठकमा विधेयक टेबल गर्दै सामाजिक विकास मन्त्री जीवन घिमिरेले सामाजिक संस्थालाई पारदर्शी बनाउने प्रयास गरिएको बताउनुभयो। मन्त्री घिमिरेले एक संस्थामा परिवारका एकजना मात्रै सदस्य आबद्ध हुन पाउने, एक व्यक्ति बढीमा 2 कार्यकाल मात्र रहन पाउने, सरकारी सेवा सुविधा र पारिश्रमिक लिने पदाधिकारी वा कर्मचारी रहन नपाउने नीति ल्याउन लागेको जनाएको छ।
सम्बन्धित संस्थाले आफ्नो क्रियाकलापको उद्देश्य खोल्नुपर्ने, जनशक्तिको प्रकार निर्धारण गर्नुपर्ने, नियुक्तिको प्रकार उल्लेख गर्नुपर्ने, प्रदेशको अर्थात् प्रदेश सरकारका प्राथमिकता भित्रको परियोजना हुनुपर्ने, लागत इस्टिमेट, आर्थिक क्रियाकलाप र भौतिक स्रोत र क्षमताको बारेमा स्पष्ट गर्नुपर्ने र परियोजनाको दिगोपनको सुनिश्चितता जाहेर गर्नुपर्ने शर्त राखिएको छ।
जथाभावी सङ्घ संस्था खोल्न र मनलाग्दी क्रियाकलाप सञ्चालन गर्ने सङ्घ संस्थालाई निरुत्साहित गर्न विधेयकले व्यवस्था गरेको मापदण्ड सङ्घ संस्थाले पूरा गर्नुपर्ने व्यवस्था गरिएको छ।
2 नम्बर प्रदेश सरकारले वीरगञ्जमा रहेको यातायात व्यवस्था कार्यालयको उद्घाटन गरेको छ। आफ्नो मातहतमा आएको बताउँदै प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले कार्यालयको उद्घाटन गर्नुभयो। दशकौंदेखि सञ्चालनमा रहेको कार्यालय पुनः उद्घाटन गरेका मन्त्री सोनलको चौतर्फी आलोचना भइरहेको छ।
एक कार्यालय पहले से था ही, ये हाकिम लोग पहले से थे ही, कर्मचारी पहले से थे ही, ये उद्घाटन करने कौन चीज चले आए। मैंने कहा कि दिमाग ठीक करो, पहले नेपाल सरकार के कर्मचारी होते थे, अब प्रदेश सरकार के कर्मचारी लगेंगे। ये परिवर्तन है, ये परिवर्तन है जिस परिवर्तन के लिए घंटा घर में लोगों ने नारा लगाया था। ये परिवर्तन है जिसके लिए लोगों ने कोयला से, पेंट से कार्यालयों पर मधेश सरकार लिखा था।
यातायात व्यवस्था कार्यालयहरू प्रदेशको मातहतमा आइसकेको हुनाले अब यो राजस्व प्रदेश सरकारको कोषमा जम्मा हुने समेत मन्त्री सोनलले बताउनुभयो। मन्त्री सोनलले मुलुक संघीयतामा गए पनि संघीय व्यवस्था सञ्चालन गर्न केन्द्र सरकार हिचकिचाएको आरोप लगाउनुभयो।
कई कार्यालय अब स्थापना होंगे। सिंचाई कार्यालय, सड़क के लिए पूर्वाधार कार्यालय, उनको नामाकरण दिया गया है, यातायात व्यवस्था कार्यालय, खानेपानी कार्यालय अब प्रदेश सरकार के मातहत होंगे। और इसी प्रकार से हम प्रदेश के सभी चीजों को क्रमशः, मैंने जैसे बताया कि चुनाव से लेकर के अब तक हम व्यवस्थित करते जाएंगे, संस्थागत करते जाएंगे।
देशका अन्य 6 प्रदेशमा लाइसेन्सका लागि आवेदन खुल्ला गरिएको भए पनि प्रदेश नम्बर 2 मा भने रोकिएको छ। प्रदेश सरकारको आदेशमै वीरगञ्ज कार्यालयबाट चालक अनुमति पत्र लाइसेन्सको आवेदन बन्द गरिएको छ। प्राविधिक व्यवस्थापन तथा पूर्ण डिजिटल प्रणालीमा तयार गरी लाइसेन्स वितरण गरिने यातायात कार्यालयले जानकारी दिएको छ। विराटनगरका पानी उद्योगहरूले उत्पादन गरेको पानीमा मानव स्वास्थ्यलाई गम्भीर प्रभाव पार्ने कोलिफर्म जीवाणु भेटिएको छ। सामाजिक विकास मन्त्रालयको नेतृत्वमा साउन पहिलो साता गरिएको पानी अनुगमनको नमुना परीक्षणमा विराटनगरका 11 उद्योगहरूबाट उत्पादित पानीमा कोलिफर्म भेटिएको हो।
सामाजिक विकास मन्त्रालयले विराटनगरमा सञ्चालित पानी उद्योगहरूको अनुगमन गरेको थियो। अनुगमनका क्रममा 6वटा पानी उद्योगमा सिलबन्दी गरिएको थियो भने 20वटा उद्योगहरूको पानी परीक्षणका लागि नमुना सङ्कलन गरिएको थियो। नमुना सङ्कलन गरिएका 20 मध्ये 11वटा उद्योगले उत्पादन गरेको पानीमा कोलिफर्म भेटिएको हो भने अन्य 3वटा उद्योगले उत्पादन गरेको पानी पिउन अयोग्य देखिएको छ। नमुना परीक्षण गरिएका 20वटा मध्ये 6वटा उद्योगले उत्पादन गरेको पानी पिउन योग्य पाइएको थियो।
हामीले अनुगमन गरेकाहरूमध्ये 11वटा उद्योगमा खाद्य प्रयोगशालाले कोलिफर्म भएको भन्ने कुराको रिपोर्ट मन्त्रालयमा जानकारी गराएको छ। मन्त्रालयमा सम्बद्ध निकायका पदाधिकारीहरू समेत बसेर ती उद्योगहरूलाई ऐन कानुन अनुसार कारवाही गर्ने भनेर एउटा निर्णय भएको छ। त्यो निर्णयको हामीले अनुरोध पनि सम्बन्धित निकायमा खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय, जिल्ला प्रशासन कार्यालय, वाणिज्य कार्यालयमा पठाइसकेका छौँ।
Gangajal, Gomarani, Shubhajal, Puja food and beverage, Tirupati mountain, Himal, Srijal, Sheetal, Johnson र दिव्यश्री पानी उद्योगबाट उत्पादित पानीमा कोलिफर्म फेला परेको सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनुभयो। कोलिफर्मको जीवाणु भेटिएका उद्योगलाई प्रदेश सरकारले कारबाहीको प्रक्रिया अघि बढाएको छ।
श्री जल उद्योग विराटनगर 13, जोनसोन जल उद्योग विराटनगर 14, दिव्यश्री जल उद्योग विराटनगर 12, गङ्गा जल उद्योग विराटनगर 5, शीतल जल उद्योग विराटनगर 8। परीक्षण चाहिँ खाद्य प्रयोगशालाबाट गरिएको थियो र लिगल अथोरिटी उसैलाई छ। सिलबन्दी आजका मितिदेखि उद्योग बन्द हुन्छ र कानुन अनुसारको चाहिँ कारबाहीको प्रक्रिया पनि प्रारम्भ हुन्छ आजबाट।
कोलिफर्म भेटिएका उद्योगलाई बन्द गर्ने र सुधार नभएसम्म सञ्चालन गर्न नदिने मन्त्रालयले जनाएको छ। 4 वर्ष अघि खानेपानी संस्थानले वितरण गरेको पानीमा कोलिफर्म भेटिएको थियो। पानीकै कारण विराटनगरमा कमलपित्त जन्डिसको प्रकोप फैलिँदा 12 जनाको मृत्यु भएको थियो भने धेरै मानिस बिरामी परेका थिए। मोरङबाट विनोद तिमसिनाको रिपोर्ट।
झापाको दमकमा रहेका केही सडकहरू निर्माण कम्पनीको लापरवाहीका कारण सम्झौता अनुसारका काम हुन सकेको छैन। निर्माणाधीन सडक पनि गुणस्तरहीन र मनोमानी ढंगले बाटो निर्माण गरेको भन्दै स्थानीयले त्यसको विरोध गरेका छन्।
झापाको दमकमा पर्ने दिपिनी मार्ग स्तरोन्नतिको काम सम्झौता अवधि सकिँदासम्म 50% पनि सम्पन्न नभएको भन्दै स्थानीयले विरोध जनाएका छन्। दिपिनी मार्गमा श्री जयबाबा शेर्पा जेबीले स्तरोन्नतिको काम गरिरहेको छ। स्थानीयले यो सडक निर्माण कार्य लापरवाही ढंगले भइरहेको आरोप लगाएका छन्। निर्माण कार्यमा गुणस्तरहीन सामग्री प्रयोग भएको, इस्टिमेटभन्दा कमसल स्ल्याब, ड्रोन र सिमेन्ट राखेर सडक बनाइएको स्थानीयको आरोप छ।
अन्त पनि यस्तो पातलो स्लेबहरू धेरै ठाउँमा बनाइएको छ हैन। कुनै कुनै ठाउँमा मात्रै 4 इन्चीको पुग्छ, नभए धेरै ठाउँमा चाहिँ यस्तो 2 इन्ची, 2.5 इन्ची, 3 इन्चीका स्लेबहरू बनाइएका छन्।
सोलर लाइट, फुटपाथ, ढलनाला र सडक निर्माणसहित गत वर्ष साउन 22 गते दिपिनी मार्ग निर्माणको ठेक्का लगाइएको थियो। स्थानीयको 1 करोड सहित 4 करोड 7 लाख 51 हजार रुपैयाँ लागतमा ठेक्का सम्झौता भई गत महिना असार मसान्तसम्ममा काम सम्पन्न गर्नुपर्ने भए पनि निर्माण कार्य आधा पनि सकिएको छैन। सडककै कारण दैनिक उपभोक्ता भने सास्ती बेहोर्दै आएका छन्।
धेरै समय भइसक्यो, हामीलाई त कति गाह्रो छ, घर पुग्ने बाटो कतैबाट छैन, यताको पनि बन्दैछ उताको पनि बन्दैछ। यहाँ त यति बिजोग छ, 3जना मान्छे यहाँ घाइते भइसके यहाँ बसेर। अस्ति एकजना बच्चा त यहाँ नालाभित्रै बसेको थियो, अनि अहिले 2-3 जना भइसक्यो। म पनि जहिल्यै स्कुटी ठेलेर बोकेर यहाँबाट ल्याउनुपर्छ, बिचमा अड्किन्छ।
श्री जयबाबा शेर्पा जेबीले दमक नगरपालिका भित्रकै बेलडागी सडक र अन्य भित्री सडकको समेत निर्माण र स्तरोन्नतिको ठेक्का पाएको छ, तर कुनै पनि सडक समयमा निर्माण सम्पन्न गरेको छैन। दमक नगरपालिकाले भने सम्झौता अनुसार काम नगर्ने ठेकेदारलाई दबाब दिएर काम लगाउनुको सट्टा उल्टै म्याद थपेर ठेकेदारको बचाउ गरिरहेको छ।
एउटा कन्ट्र्याक्टमा दिएका मापदण्ड छ, त्यो अनुसारले एक दुई ठाउँ चाहिँ काम भएको छैन, त्यो उहाँहरूले सच्याउँछु गर्छु भन्नुभएको छ। र भर्खरै पछिल्लो समयमा यो समय थप हुनुभन्दा अगाडि हामीले प्राविधिक अनि कन्ट्र्याक्टर, उपभोक्ता समिति, नगरपालिका स्वयं बसेर छलफल गरेर एउटा मिड पोइन्टमा आएर सम्झौता गरेका छौँ। अब भोलिका दिनमा त्यस्तो हुँदैन।
निर्माण कम्पनीहरू सरकार र केही राजनैतिक दलका नेताहरूको संरक्षणका कारण काम सुरु गरेका योजनाहरू सम्झौता अनुसार नगर्ने गरेको उपभोक्ताले गुनासो गरेका छन्। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
सुशासन र विकासको बाटोबाट अहिले हामीले गर्ने काम सुशासन र विकास। हामी पुग्ने गन्तव्य समृद्ध नेपाल, सुखी नेपाल। त्यस गन्तव्यमा पुग्नका लागि हाम्रा अहिलेका यी लक्ष्यहरूका निम्ति सबभन्दा उपयोगी माध्यम मोडर्नाइजेसन हो र मोडर्नाइजेसन भित्र डिजिटल नेपाल हामीले सुरु गरेका छौँ। ई पेमेन्ट सुरु गरिसकेका छौँ। हामीले भनेका छौँ अब डिजिटल नेपालतर्फ हामी जान्छौँ।
सभामुख सबैको साझा बन्नुपर्दछ र सभामुखले अब सत्तापक्ष र प्रतिपक्ष सबैलाई मिलाएरै सदन सञ्चालन गर्ने हो, बैठक सञ्चालन गर्ने हो भनेर पनि हामीले सभामुखलाई चाहिँ टेलिफोनबाट जानकारी गऱ्यौँ र अब सभामुखसँग पनि हामीहरूले फेरि थप छलफल गर्नेछौँ। र अहिले सदनमा उठाउने विभिन्न विषयहरूको बारेमा खास गरेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण र यो सङ्कल्प प्रस्तावहरू पनि नेपाली काङ्ग्रेसले विभिन्न विषयहरूमा अगाडि बढाउनेछ।
संवैधानिक निकायका प्रमुखहरूलाई इम्पिचमेन्ट महाभियोग लगाउन सकिन्छ भनेर चाहिँ नि तर्साउनको लागि पनि यो काम भएको। अहिले जसरी प्रधान न्यायाधीशको चाहिँ नि यो सुनवाईमा चाहिँ नि अहिले भइराखेको छ, त्यसबारे पक्ष विपक्षको म चर्चा गर्न चाहन्न। मलाई आपत्ति चाहिँ नि के छ भने 2/3 बलमा हामी इम्पिचमेन्ट लगाउन सक्छौँ।
त्योभन्दा आपत्तिजनक अर्को के कुरा हुन सक्छ? यसरी सरकारले एउटा चाहिँ विधिको शासन र सुशासन भन्ने कुरालाई समाप्त पार्न थालेको छ।
नेपालकै 10 नमुना सहर अन्तर्गत रुकुम पश्चिमको चौरझारी बस पार्क निर्माणको काम अन्तिम चरणमा पुगेको छ। आगामी भदौ 11 गतेभित्र निर्माणको काम सम्पन्न गर्ने गरी नयाँ सहर आयोजनाले चौरझारी बजार बस पार्क निर्माण गरिरहेको छ। 3 वर्ष अघिबाट सुरु गरिएको बस पार्कको 95% काम सम्पन्न भइसकेको छ। वर्षाका कारण बस पार्क निर्माणको काममा केही ढिलाइ भए पनि बाँकी निर्माणको काम भने तोकिएकै अवधिमा पूरा हुने निमित्त आयोजना प्रमुख रञ्जन कुमार दासले बताउनुभयो। 7 रोपनी क्षेत्रफलको भूभागमा निर्माण गर्न लागि बस पार्क निर्माणका लागि 2 करोड 76 लाख रकम खर्च भइसकेको छ। बस पार्कभित्र महिला, पुरुष र अपाङ्ग मैत्री सार्वजनिक शौचालय समेत निर्माण गर्न लागि छ। यस्तै यात्रुका लागि व्यवस्थित प्रतीक्षालय तथा टिकट काउन्टरका लागि पनि भवन निर्माण भइरहेको छ। 7 राष्ट्र सहभागी बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको बैठकको तयारी काठमाडौँमा प्रारम्भ भएको छ। बैठकमा 7 राष्ट्रका प्रतिनिधिहरूको सहभागिता रहनेछ।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन आगामी भदौ 14 र 15 गते काठमाडौँमा हुँदैछ। सम्मेलनको पूर्व तयारी स्वरूप काठमाडौँमा प्रारम्भ भएको बैठकमा सदस्य राष्ट्रको समानता र सहकार्यको मूल नारा अगाडि बढाउने सहमति भएको छ। सदस्य मुलुकको आर्थिक वृद्धि र सामाजिक समृद्धि हासिल गर्ने उद्देश्यले 2 दशक अघि स्थापना भएको उपक्षेत्रीय संगठनको बैठकको अध्यक्षता नेपालले गरिरहेको छ। सम्मेलनलाई थप प्रभावकारी, क्रियाशील एवं परिणाममुखी बनाउन नेपालले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपालको इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिज, भारतको रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर र पेभिलियनले उक्त कार्यक्रमको आयोजना गरेका हुन्। कार्यक्रमका सहभागीहरूले यस क्षेत्रको जनताको जीवनस्तर उठाउन, आर्थिक समृद्धि हासिल गर्न सहयोगको क्षेत्रको खोजी गर्नुपर्ने बताएका छन्। सहभागीहरूले क्षेत्रीय शान्ति, राजनीतिक स्थिरता र विकास प्राथमिकतामा राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। बैठकको उद्घाटन गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले सबै सदस्य मुलुक एकजुट भई समृद्ध भविष्यका निम्ति सोच्नुपर्ने बताउनुभयो।
The success of the fourth BIMSTEC summit in particular through policy inputs and prescriptions to explore the ways for materializing the aspirations of the prosperity of this region by enhanced connectivity and economic integration.
नेपालका लागि भारतका राजदूत मन्जीव सिंह पुरी, बंगलादेशका राजदूत मासफी बिन्टे साम, श्रीलंकाका राजदूत स्वर्णलता परेरा, म्यानमारका राजदूत टुनले लिन, श्रीलंकाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलले क्षेत्रीय सहयोगबाटै समृद्धि हासिल हुने बताउनुभयो।
We are talking about SDGs, we are talking about climate, we are talking about several of these very important aspects for the future of humankind. It is this grouping which perhaps has the ability to play one of those stellar roles in the world and as it unfolds for humankind.
BIMSTEC मुलुकको नेतृत्वले आफ्ना मुलुकको बासिन्दाका विकासका साझा चाहना पूरा गर्न चाहेका व्यापार, लगानी, पर्यटन, गरिबी निवारण, ऊर्जा, यातायात तथा सञ्चार, जलवायु परिवर्तन जस्ता क्षेत्रमा सहकार्य गर्दै आएका छन्। क्यामेरामा राधिका श्रेष्ठका साथमा अनिस्मा बस्नेत, काठमाडौँ।
अब आर्थिक समाचार। सरकारले अस्थायी करार र ज्यालादारी कर्मचारीको व्यवस्थापनको विकल्प नदिई हटाउन लागेको भन्दै आन्दोलित भएका छन्। अखिल नेपाल सरकारी अस्थायी करार र ज्यालादारी कर्मचारी श्रमिक संघले आज पत्रकार सम्मेलन गरेर आफूहरूलाई सरकारले विकल्प नदिई हटाउन लागेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएको हो। संघले यसअघि सरकारले कार्यदल बनाएर समस्या समाधानको पहल गर्ने जनाए पनि बिना कारण हटाउन खोजेको भन्दै एक साताभित्र समस्या समाधानको पहल आन्दोलन गर्ने चेतावनी दिएको हो। संघका अध्यक्ष भूपाल रसाइलीले आफूहरूले स्थायी कर्मचारी सरह काम गरे पनि राज्यले विभेदकारी नीति लिन खोजेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री केपी ओलीले हाललाई सेवालाई निरन्तरता दिने र समस्याको दीर्घकालीन समाधानका लागि कार्यदल गठन गर्न निर्देशन दिए पनि काम अघि नबढेको गुनासो गर्नुभयो। खोल्साको सुन अथवा कालो हिराको उपमा पाएको अलैँची खेतीमा रोग लाग्न थालेपछि इलामका किसानहरू निराश बन्न थालेका छन्। अलैँचीमा छिर्के फुर्के रोग, गानो कुहिने रोगसँगै फैलिएको झाङ सुक्ने रोगका कारण किसानका बगानमा समस्या देखिन थालेको हो।
अब अलैँचीमा रोग भनेको गानो कुहिने, अनि त्यो साना साना अरू अलैँचीहरू आउने जुरजुरे भन्यो, अनि स्याङ्ले यस्तो, अनि किराहरूमा चाहिँ त्यो एक किसिमको पुतली हुन्छ, पुतलीले लार्भा काट्छ अलैँचीको पातको पछाडिपट्टि, त्यसले हरितकण चुस्ने हो, त्यो समस्या छ।
रोगको प्रकोप नियन्त्रणका लागि इलामको फिक्कल पान्दाममा अलैँची विकास केन्द्र स्थापना गरिएको छ, तर केन्द्रले सहयोग नगरेको किसानको गुनासो छ। केन्द्रले अलैँची सम्बन्धी अध्ययन, तालिम, बिउ बिरुवा उत्पादन तथा वितरण र प्राविधिक सेवा पुर्याउँदै आएको बताएको छ।
जिल्लाहरू पर्छ। यस वर्ष हामीले प्राविधिक रूपमा यो उन्नति समावेशी वृद्धि कार्यक्रमको सहकार्यमा इलाम जिल्लामा करिब करिब हामीले 70वटा जति तालिम सञ्चालन गऱ्यौँ र धेरै जस्ता गाउँपालिकाहरूमा हामी पुगिसकेका छौँ। त्यस्तै गरी किसानको घर आँगनमा पुग्ने क्रममा सबैको घर आँगनमा पुग्न नसके पनि समूह र सहकारी मार्फत हामीले सेवा पुर्याएका छौँ।
नेपालको पूर्वाञ्चलका पहाडी जिल्लाबाट सुरु भएको अलैँची खेती देशका विभिन्न जिल्लामा विस्तार भएको छ। नेपाल सरकारले 2039 सालमा पूर्वका इलाम, पाँचथर, ताप्लेजुङ र तेह्रथुम जिल्लालाई अलैँची विकास क्षेत्र घोषणा गरेको थियो। अलैँचीको खेती समुद्र सतहबाट 700 देखि 2100 मिटरसम्म हुने गरेको छ। रूपन्देहीको कृषि उपज तथा थोक बजार केन्द्रमा भारत र चीनमा उत्पादित तरकारी तथा फलफूलको कारोबार बढी हुने गरेको छ, जसका कारण केन्द्रबाट वार्षिक अरबौं रुपैयाँ नेपाल बाहिर गइरहेको छ।
बुटवलको कृषि उपज तथा थोक बजार केन्द्रमा भारतीय तरकारी र फलफूलले बजार ढाकिन्छ। केन्द्रमा तरकारी मध्ये प्याज, आलु, लसुन, कागती तथा फलफूलमा आँप, स्याउ, भुइँकटहर, सुन्तला, अनार लगायतका फलफूलहरू भारत तथा चीनबाट बढी आयात हुने गरेको छ। पछिल्लो समय हरियो तरकारीको उत्पादनमा केही सुधार भए पनि आलु, प्याज र लसुन 100% बाहिरी मुलुकमा भर पर्नु परेको छ। केन्द्रबाट दैनिक 80 टन आलु, 40 टन प्याज र 2 टन लसुन खपत हुने गर्दछ। कागतीका साथै खुर्सानी र टमाटर पनि अहिले भारतीय उत्पादनले धानेको छ। केन्द्रबाट हुने वार्षिक कारोबार हेर्दा 80% आयात नेपाल बाहिरबाट हुने गरेको छ।
2074 सालको तथ्याङ्कलाई हेर्ने हो भने हाम्रो चाहिँ करिब 5 अर्ब 75 करोड रुपियाँको फलफुल तरकारी भारत र चाइनाबाट आयातित भएको देखिन्छ र यहाँको टोटल कारोबार करिब 7.5 अर्ब भएको देखिन्छ। त्यसमध्येमाको ठुलो हिस्सा भारत र चाइनाबाट आएको देखिन्छ।
8 वर्ष अघिसम्म थोक बजार केन्द्रमा नेपाली तरकारी 20% हुने गरेकोमा अहिले 70देखि 80% नेपाली उत्पादन केन्द्रमा आउने गरेको छ। तरकारी भण्डारण गर्ने कोल्ड स्टोरको व्यवस्था नहुँदा नेपाली उत्पादन सिजनमा मात्रै सीमित हुन पुगेको हो।
कोल्ड स्टोर हुन नभएका कारणले गर्दाखेरि अब केही समयमै अब सस्तो महँगो क्वालिटी छाँटेर राख्न पाइँदैन। सस्तो नरम गरम अब किसानहरूले बेचेको हुन्छ, 3 महिनाभित्र हामीहरू सबै बेचेर भ्याइन्छ। यदि कोल्ड स्टोर हुन्थ्यो भने त्यो सुन्तला राम्रो क्वालिटीको सुन्तला हामीले कोल्ड स्टोर गर्थ्यौँ र हाम्रो उपभोग्यले पछि पनि खान पाउँथ्यो र इन्डियन सुन्तला जुन तुरुन्त तत्कालै आउँथ्यो त्यसलाई निरुत्साहित गर्थ्यौँ। एउटा त्यो खाँचो हामीलाई खड्किरहेको अवस्था हो।
नेपालमा केरा र सुन्तलाले माग धान्न सक्ने भए पनि कोल्ड स्टोर नहुँदा समस्या भएको छ। प्रदेश सरकारले कृषिलाई व्यवसायीकरण, आधुनिकीकरण र यन्त्रीकरण गर्न सके बजारमा नेपाली उत्पादनले स्थान पाउनेमा किसानहरू आशावादी छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
हामी जनता समाचारमा छौं।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। श्रम स्वीकृति नलिएर नेपालमा काम गर्ने विदेशीको संख्या बढिरहेको बेला अखिल नेपाल फुटबल सङ्घ एन्फाले पनि मुख्य प्रशिक्षक जापानी नागरिक ग्योतुको कोजीलाई श्रम भ्रमण भिजामा काम गराइरहेको पाइएको छ। श्रम स्वीकृति बिना काम गर्न नपाउने प्रावधानलाई लत्याउँदै कोजीले काम गरेको पाइएपछि नेपाल आउन एक वर्षको प्रतिबन्ध लागेको छ। तर जिम्मेवार एन्फा नेतृत्व पुरानो नेतृत्वले गरेको गल्ती र राखेपको कमजोरीले श्रम स्वीकृति लिन ढिला भएको दावी गर्दैछ।
नेपाली राष्ट्रिय फुटबलले पदक नजितेको वर्ष होइन, दशक नै बितिसकेको थियो। बरु बदनामी भने एकपछि अर्को थपिँदै थिए। तर 3 वर्ष यता नेपालले लगातार 3वटा प्रतियोगिता जित्यो। समर्थक र टिममा नयाँ उत्साह थपियो। यीमध्ये सोलिडारिटी कप च्याम्पियन बन्दा मुख्य प्रशिक्षक थिए गेतुकी कोजी। तिनै प्रशिक्षक कोजीको प्रशिक्षणमा नेपाली फुटबल टिम अहिले एसियन खेलकुद र साफ च्याम्पियनसिपको तयारीमा छ। तर यति बेलै प्रशिक्षक कोजीबारे नयाँ तथ्य सार्वजनिक भयो। श्रम स्वीकृत छैन, भ्रमण भिसामा कोजी नेपालमा छन्। तर कोजीको कार्यकाल भने साफ च्याम्पियनसिपसम्मै छ।
हामीले 15-20 दिनमा वर्क पर्मिटको काम सुरु सिध्याउन सक्यौँ भनेदेखि हामीले बङ्गलादेशको साफ च्याम्पियनसिपपछि फेरि चाहिँ कोचलाई कन्टिन्यू गर्न सक्छौँ। र पनि एन्फाको आफ्नो नीति भनेको, अहिलेको कार्य समितिको नीति भनेको साफ च्याम्पियनसिपसम्म कोचको नतिजालाई पनि हेर्ने हो होइन। नतिजा सन्तोषजनक आएन भनेदेखि हामी रिन्यू नगर्न पनि सक्छौँ होइन।
10 दिने विशेष प्रशिक्षणका लागि थाइल्यान्डमा रहेका प्रशिक्षक कोजी भिसाकै कारण नेपाल फर्कने बारे वैधानिक प्रश्न उठेको छ। यसबारे गृह प्रशासनले कारबाही प्रक्रिया पनि थालेको छ। 2072 फागुन अन्तिम साता प्रशिक्षक नियुक्त भएका कोजी एन्फा नेतृत्वको चरम कमजोरीकै कारण अहिले यस्तो समस्यामा परेका हुन्। तर एन्फा नेतृत्व फेरिएकाले पुरानै नेतृत्वले गरेको कमजोरी सुधारेर प्रशिक्षक कोजीका लागि श्रम स्वीकृतको पहल भइरहेको एन्फाको दावी छ।
प्रोसेस नगरेको, प्रयास नगरेको चाहिँ होइन, हामीले सम्पूर्ण प्रयास गऱ्यौँ होइन। हामीले चाहिँ इभन जिएफएसँग अनुरोध गऱ्यौँ, जापान एमबीसँग अनुरोध गऱ्यौँ, उहाँहरू मार्फत पनि केही यो वर्क पर्मिटमा सहजीकरण हुन्छ कि भन्ने कुरा हामीले उहाँलाई पनि अनुरोध गरेका हो। अब अर्कितासम्म अब बङ्गलादेशको साफ च्याम्पियनसिपसम्म चाहिँ हामीले वर्क पर्मिटको सम्पूर्ण कार्यक्रम चाहिँ सिद्ध्याउँछौँ भन्ने कुरामै हामी विश्वस्त छौँ त्यसमा।
प्रशिक्षक कोजीको भिसा प्रकरणले खेलाडीहरूको प्रशिक्षणमा असर त पर्ने नै भयो। नेपाली फुटबल क्षेत्र समेत फेरि एकपटक बदनाम भएको छ। क्यामेरामा दीपक दुलालका साथ रेखा शाही, काठमाडौँ।
नेपाली राष्ट्रिय फुटबल टोली 10 दिने विशेष प्रशिक्षणका लागि थाइल्यान्ड प्रस्थान गरेको छ। 18औं एसियन खेलकुद र बङ्गलादेशमा हुने साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली टोली विशेष प्रशिक्षणका लागि आज थाइल्यान्ड गएको हो। थाइल्यान्ड जानुअघि टोलीलाई युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा र एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले विदाई गर्नुभएको हो। साफ च्याम्पियनसिप खेल्न राष्ट्रिय टोली र एसियन खेल खेल्ने U23 टोलीका खेलाडीहरू समावेश संयुक्त टोलीले 10 दिने थाइल्यान्ड भ्रमणका क्रममा 2 अभ्यास खेल खेल्नेछ। नेपाली राष्ट्रिय टोलीले आगामी मङ्गलबार थाइल्यान्डको पुलिस तेरोसँग र U23ले शुक्रबार थाइल्यान्डको U23 टिमसँग अभ्यास खेल खेल्नेछ। एसियन खेलमा समूह डीमा रहेको नेपालले पहिलो चरणमा जापान, भियतनाम र पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ।
तापक्रममा भारी वृद्धि भएसँगै युरोपका अधिकांश शहरका मानिसको हिँडडुलमा कमी आएको छ। समाचारको अन्त्यमा आजको डायरी।
नेपालको संसदीय सुनवाई समितिको इतिहासमा प्रधान न्यायाधीशमा सिफारिस भएको व्यक्तिलाई पहिलो पटक अस्वीकृत गरिएको छ। संसदीय विशेष सुनवाई समितिको बैठकले 2/3बाट प्रधान न्यायाधीशमा सिफारिस दीपक राज जोशीलाई अस्वीकृत गरेको हो। प्रधान न्यायाधीशमा सिफारिस जोशीलाई स्वीकृत गर्ने पक्षमा 0 भोट पर्यो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले मतदान प्रक्रिया सुरु हुनु अघि नै बैठक बहिष्कार गरेपछि सुनवाई समिति मतदान प्रक्रियामा गएको थियो।
प्रधानमन्त्री केपी ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भानुभक्त ढकाललाई कानून मन्त्रीमा नियुक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज नै महोत्तरी 4 का संघीय समाजवादी फोरमका नेता डाक्टर सुरेन्द्र यादवलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गर्नुभएको छ। यादव स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त भएपछि पद्मा अर्याल भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रीमा बढुवा हुनुभएको छ। नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीको शपथ आजै भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेको छ। कंग्रेसले सबै दलको साझा व्यक्ति बन्न नसकेको भन्दै सभामुख महराको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेको हो। आज बसेको कंग्रेस संसदीय दलको बैठकमा सांसदहरूले नियमावली विपरीत बिहिबारको बैठकमा आफूहरूलाई बोल्न नदिएको आरोप लगाएका हुन्। 18औं एसियन खेलकुद र बंगलादेशमा हुने साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली टोली 10 दिने विशेष प्रशिक्षणका लागि आज थाइल्याण्ड गएको छ। थाइल्याण्ड जानुअघि टोलीलाई युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा र एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले विदाई गर्नुभयो। साफ च्याम्पियनसिप खेल्ने राष्ट्रिय टोली र एसियन खेल खेल्ने अन्डर 23 टोलीका खेलाडी समावेश संयुक्त टोलीले 10 दिने थाइल्याण्ड भ्रमणका क्रममा 2 अभ्यास खेल्नेछ। युरोपका केही राष्ट्रमा तापक्रम बढ्ने क्रममा रहेकाले जनजीवनमा असर पर्ने अनुमान गरिएको छ। ग्रिसको तापक्रम अहिले 48 डिग्री सेल्सियस पुगेको छ। स्पेन र पोर्चुगलको तापक्रम पनि 47 डिग्रीमा पुगिसकेको छ। तापमान बढेसँगै त्यहाँको जनजीवन प्रभावित बन्नुका साथै पर्यटकहरू समेत मारमा परेका छन्। मौसम पूर्वानुमान महाशाखाले तापमान अझै केही दिनसम्म बढ्ने सम्भावना रहेकाले सम्बन्धित देशका सर्वसाधारणलाई सचेत रहन अपील गरेको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।